श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। कृष्णचन्द्र भगवानको जय होस्, परमा एकादशीको जय होस्। समादरणीय श्रद्धेय भक्त सज्जनहरू, दिव्य पुरुषोत्तम मास चलिरहेको छ र यस्तो दिव्य पुरुषोत्तम मासमा पनि भुक्ति र मुक्ति प्रदान गर्ने दिव्य परमा एकादशीको हामी व्रत कथालाई श्रवण गर्नेछौँ। यो दिव्य एकादशीको कति धेरै महिमा बताइएको छ र एकादशीको महिमाका साथसाथमा एकादशीदेखि लिएर भक्त सज्जन औँसीसम्म यो 5 रात्रिमा गरिने पञ्चरात्रि जुन व्रत छ त्यो व्रतको विधानलाई पनि वर्णन गर्नेछौँ। हजुरहरू सावधान भएर श्रवण गर्नुहोला। सुख शान्ति समृद्धि प्राप्त गर्नका निमित्त भगवान श्री पुरुषोत्तमको कृपा अनुग्रह प्राप्त गर्नको लागि यो परमा एकादशीको व्रत कसरी बस्ने, साथै साथमा अनि एकादशीको दिनदेखि लिएर पञ्चरात्रिसम्म व्रत कसरी बस्ने, अनि यो परमा एकादशीमा भगवानको कुन स्वरूपको चाहिँ हामीले चिन्तन गर्ने, पूजा गर्ने र भक्त सज्जन व्रत बस्दा हामीले कसरी व्रत बस्नुपर्छ, यी सबै विधिलाई नियमलाई हामी श्रवण गर्दै अनि परमा एकादशीको दिव्य महिमा कथालाई पनि हामी श्रवण गर्नेछौँ। आउनुहोस् यो दिव्य कथामा प्रवेश गरौँ। यो दिव्य कथालाई चाहिँ भगवान कृष्णचन्द्रले युधिष्ठिरजी महाराजलाई श्रवण गराउनु हुँदैछ। युधिष्ठिरजी महाराजले भगवान कृष्णचन्द्रसँग प्रश्न गर्नुभयो, प्रभु मलिम लुचस्य मासस्य कृष्णाका कथ्यते विभो, किं नामको विधिस्तस्य कथय स्वजगत्पते। हे जगतपति, मलमासको कृष्ण पक्षमा पर्ने एकादशीको नाम के हो? किम नामको विधिस्तस्य, अनि त्यो एकादशीमा कुन विधिले चाहिँ व्रत बस्नु पर्दछ? कथय स्वजगत्पते, हे जगतका मालिक, हजुरले सबै कुरा विस्तारपूर्वक वर्णन गरेर सुनाउनुहोस् भनेर जब भगवान कृष्ण चन्द्रसँग युधिष्ठिरजी महाराजले यसरी प्रश्न गर्नुभयो, तब भगवान कृष्ण भन्नुहुन्छ, परमेति समाख्याता पवित्रा पापहारिका। हे महाराज युधिष्ठिर, पुरुषोत्तम महिनामा कृष्ण पक्षमा आउने एकादशीको नाम हो परमा। परमा नामले यो एकादशी चाहिँ संसारमा प्रख्यात छ। अनि यो एकादशी कस्तो छ भन्दा पवित्रा पापहारिका, अत्यन्तै पवित्र छ यो एकादशीको व्रत। साथै साथमा पापहारिका, जसले यो परमा एकादशीको व्रत बस्नुहुन्छ त्यो मनुष्यले जीवनमा जानी नजानी गरेका सबै पापहरू चाहिँ एकादशी महारानीले हरण गरिदिनुहुन्छ, नाश गरिदिनुहुन्छ। भुक्ति मुक्ति पदाम नृणाम, र यो एकादशीको व्रत बसे पछाडि भुक्ति पनि पाइन्छ, मुक्ति पनि पाइन्छ। यस्तो दिव्य एकादशीको व्रत विधि चाहिँ पूर्वोक्त विधिना कार्य शुक्लाया सदृशेन वै। हे महाराज युधिष्ठिर, जसरी शुक्ल पक्षको एकादशीको व्रत विधि मैले वर्णन गरेर सुनाएको थिएँ, त्यही विधिले यो कृष्ण पक्षको परमा एकादशीको पनि व्रत बस्नु। कसरी व्रत बस्ने त? हजुरहरूलाई पुनः त्यो विधिमा वर्णन गरेर सुनाउँछु। भक्त सज्जन, जब दशमी तिथि आउँछ, दशमी दिवसे प्राप्ते व्रतारम्भो विधीयते। एकादशीको व्रत बस्ने भक्तले दशमीको दिनदेखि नै व्रत बस्नु भनिएको छ। व्रत बस्नुको मतलब केही केही कुराको परित्याग गर्नु, केही केही कुरा नखानु, जस्तै मांसाहार नगर्नु, त्यस्तै प्रकारले मसुरोको दाल नखानु, अनि चना नखानु, कोदो नखानु, मह नखानु, यी कुराहरू चाहिँ परित्याग गरिदिनु, अर्काको अन्न पनि नखानु। अनि भक्त सज्जन भूमि साई, दशमीको दिनदेखि नै भुइँमा सुत्नु, ब्रह्मचार्य व्रतलाई चाहिँ पालन गर्नु, भविष्यान्न ग्रहण गर्नु, एक समय मात्रै भोजन गर्नु दशमीको दिन नै। अनि परमा एकादशी तिथिको दिन प्रातःकाल बिहान सूर्य उदाउनुभन्दा पहिले उठ्नु। उठेर भक्त सज्जन शौचादि कर्मबाट निवृत्त भइसके पछाडि अनि कुनै गङ्गा आदि तीर्थमा गएर स्नान गर्नु। सम्भव नभए घरमा नै भगवानको नामलाई सुमिरन गर्दै स्नान गर्नु। अनि स्नान गरेर आफ्ना घरमा भएका देवी देवताहरूको पूजा आराधना गरिसके पछाडि पूजयेत परया भक्त्या नाम्ना देवं नरोत्तमं, नरोत्तम नामले भगवान श्रीहरिको चाहिँ पूजा गर्नु। नरोत्तम भनेको नराणाम उत्तमः, नरहरूमा मनुष्यहरूमा जुन भगवान चाहिँ उत्तम श्रेष्ठ हुनुहुन्छ त्यस्ता नरोत्तम भगवानको चाहिँ यो परमा एकादशीको दिन पूजा गर्नु, आराधना गर्नु। यसरी भगवानको पूजा आराधना गरिसके पछाडि अनि भक्तिभावले भजन कीर्तन गर्दै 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 भगवानको सुमिरन गर्दै यो एकादशी तिथिलाई व्यतीत गर्नु। जसले यो परमा एकादशीको व्रत विधिपूर्वक गर्नुहुन्छ, एकादशीको महात्म्य कथालाई श्रवण गर्नुहुन्छ भने एकादशी महारानीले त्यो मनुष्यका सम्पूर्ण इच्छा आकांक्षालाई पूर्ण गरेर त्यसको जीवनलाई धन्य धन्य बनाइदिनुहुन्छ। र महाराज युधिष्ठिर, अब हजुरलाई म यो परमा एकादशीको महत्व महिमालाई वर्णन गरेर सुनाउँछु। काम्पिल्य नगरे जाताम मुनिनामग्रतः श्रुताम। पहिलीको समयमा काम्पिल्य नाम गरेको नगरमा चाहिँ एकजना सुमेधा नाम गरेका एकजना ब्राह्मण बस्नुहुन्थ्यो। ती ब्राह्मण चाहिँ धार्मिक, अत्यन्त धार्मिक ब्राह्मण हुनुहुन्थ्यो। अनि ती ब्राह्मणको घरमा चाहिँ पवित्रा नामले प्रख्यात उनकी चाहिँ धर्मपत्नी पनि थिइन्। यी ब्राह्मण भिक्षा मागेर भिक्षाबाट प्राप्त भएको अन्नद्वारा आफ्नो जीवन चलाउनुहुन्थ्यो। त्यस्ता ती ब्राह्मण भिक्षा माग्नको लागि भनेर जब गाउँ गाउँमा जान थाल्नुभयो, कर्मणा केनचित् विप्रो धनधान्य विवर्जितः, कुनै पूर्व जन्ममा गरेको कर्मको प्रभावले गर्दा ती ब्राह्मणले काहीँ पनि धन सम्पत्तिलाई प्राप्त गर्नु भएन, निर्धन हुनुभयो। न क्वापि लभते भिक्षाम, ती ब्राह्मणले काहीँ पनि भिक्षा पाउनु भएन। जहाँ जानुहुन्छ उहाँले भिक्षा पाउँदै पाउनु भएन। न भज्यम लभते तादृङ न वस्त्रम नैव मण्डनम, भोजन पनि पाउनु भएन, कपडा पनि पाउनु भएन, केही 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 काहीँ नपाए पछाडि अब ती ब्राह्मणको मनमा बडो चिन्ता भयो, बडो मनमा कष्ट भयो। अब मैले आफ्नो जीवनलाई कसरी चलाउने, घरमा पत्नी पनि छिन्, मैले काहीँ पनि भिक्षा पनि पाइनँ, काहीँ धन सम्पत्ति पनि पाइनँ, घर त मैले चलाउनु पर्छ भनेर अनि आफ्नो श्रीमतीको समीपमा गएर ती ब्राह्मणले श्रीमतीलाई भन्नुहुन्छ, कान्ते करोमि किं कार्यं न मया लभ्यते धनम। हे प्यारी, किम करोमि, म के गरौँ, मैले काहीँ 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 पनि धन सम्पत्तिलाई पाइनँ, मैले जहाँ जहाँ गएर भिक्षा मागे कसैले पनि मलाई धन सम्पत्ति अन्न पनि दिनु भएन। हे देवी, म के गरौँ, म धन सम्पत्ति कमाउनको लागि, भिक्षा याचन गर्नको लागि यो ठाउँलाई छोडेर अर्को ठाउँ जाउँ कि क्या हो? देवी, जबसम्म उद्यम गरिँदैन तबसम्म कहाँ हाम्रो मनोकामना पूर्ण हुन्छ र? उद्यम गर्यो भने मात्रै हामीले खान पाउँछौँ, केही कर्म त गर्नु पर्यो। त्यसै कारणले गर्दा विद्वानहरूले पनि उद्यमको उद्योगको प्रशंसा गर्नुभएको छ। त्यसैले म चाहिँ केही माग्नको लागि अब यो ठाउँलाई छोडेर अर्को ठाउँमा जानु पर्यो भनेर जब श्रीमतीलाई सुनाउनु भयो, तब ती श्रीमतीले पनि श्रुत्वा कान्तस्य वचनं साश्रुनेत्रा विचक्षणा, श्रीमानको वचनलाई सुनेर आँखाभरि आँसु बनाइन्। अनि आँखाभरि आँसु बनाएर श्रीमानलाई भन्न थालिन्, पतिदेव, यदि हामीले पूर्व जन्ममा यदि दान गरेका थियौँ भने यो जन्ममा हामीले केही प्राप्त गर्थ्यौँ। पूर्व जन्ममा धन धेरै दान गरिएको थियो भने यो जन्ममा धन पाइन्थ्यो। पूर्व जन्ममा भूमि दान गरिएको थियो भने यो जन्ममा भूमि प्राप्त गरिन्थ्यो। पूर्व जन्ममा हामीले केही केही दान धर्म गरेका रहेनछौँ, त्यसै कारणले गर्दा हामीले प्राप्त गरेनौँ।
विधिको विधानलाई त कसैले पनि बदल्न सक्दै सक्दैन। त्यसै कारणले गर्दा अर्को जन्ममा पनि सुख होस्, अर्को जन्ममा पनि खुब धन सम्पत्ति जग्गा जमिन प्राप्त होस् भन्ने चाहना राख्ने मनुष्यले चाहिँ खुब दान धर्म शुभ कर्म परोपकार गर्नुपर्छ, अन्यथा अर्को जन्ममा उसले प्राप्त गर्दै गर्दैन। भगवान श्रीहरिले त अन्नमात्रं तु विश्वेशो बिना दत्तम च यच्छति, खानको लागि अन्न त भगवान विश्वेश्वर भगवान श्रीहरिले त्यो मनुष्यलाई दिनुहुन्छ, परन्तु त्यसको जीवनलाई धेरै धन धेरै सम्पत्ति चाहिँ भगवानले दिनु हुँदैन। त्यसको लागि पूर्व जन्ममा दान धर्म पुण्य कर्म गरेकै हुनुपर्छ। हे पतिदेव, यदि दान धर्म र पुण्य कर्म गरेको छैन भने जसो गर्दा पनि त्यो मनुष्यले सम्पत्तिलाई धनलाई कमाउन सक्दै सक्दैन। अब हजुरले मलाई छोडेर जानुभयो भने मलाई कसैले पनि हेर्दैनन्। जसको घरमा श्रीमान हुनुहुँदैन त्यस्ती नारीलाई न सासू न ससुरा न देवर न जेठाजु न गाउँका मनुष्यले सत्कार गर्छन्, सबैले मेरो तिरस्कार गर्छन्। त्यसैले यदि हजुर जानुहुन्छ भने हजुरले मलाई पनि लिएर जानुहोस्, म एक्लै यहाँ बस्दिनँ। नभए हे पतिदेव, दुःख सुख हामी आफ्नो जीवनलाई जसरी भए पनि चलाउँ भनेर श्रीमतीले भनिन्। यहीँ बस्नुहोस् भने पछाडि आफ्नो श्रीमतीको कुरालाई मानेर अब ती ब्राह्मण त्यहीँ बास गर्नुभयो, त्यहीँ बस्न थाल्नुभयो। समय बित्दै गयो। एक दिनको कुरा हो, ती ब्राह्मणको घरमा चाहिँ तीर्थयात्रा गर्दै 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 कौडिन्य नाम गरेका मुनिको आगमन भयो। जब कौडिन्य मुनि आउनुभयो, ब्राह्मण र ब्राह्मणका पत्नीले ती मुनिवरलाई गएर प्रणाम गरेर मुनिवरलाई स्वागत गर्नुभयो, सत्कार गर्नुभयो, लगेर दिव्य आसनमा विराजमान गराएर अनि ती ब्राह्मणले दुखी हुँदै कौडिन्य मुनिलाई भन्नुहुन्छ, विद्वान केन प्रकारेण दारिद्र्यस्य क्षयो भवेत्। हे विद्वतवर, हे गुरुदेव, के उपाय गर्नाले चाहिँ जीवनमा भएको दरिद्रता नाश भएर जान्छ? हे प्रभु, बिना दत्तम कथम लभ्येत धनम विद्याम कुटुम्बिनम। हामीले पूर्व जन्ममा दान धर्म गरेका थिएनौँ भने पनि यो जन्ममा कसरी धन प्राप्त गर्न सकिन्छ, कसरी विद्या प्राप्त गर्न सकिन्छ? हे प्रभु, यो सबै कुरा हजुरले मलाई बताइदिनुहोस्। म ब्राह्मण बडो दुखी भएको छु, घरमा धन सम्पत्ति छैन, भिक्षा माग्न जाँदा पनि काहीँ काहीँ मैले भिक्षा पाएको छुइनँ। हे प्रभु, कृपा गर्नुहोस् भन्दै जब यसरी ती ब्राह्मणले कौडिन्य मुनिसँग जब प्रार्थना गर्नुभयो, तब कौडिन्य मुनि ती ब्राह्मणलाई भन्नुहुन्छ, सर्व पापौघशमनं दुःख दारिद्र्यनाशनम। हे ब्राह्मण, सबै पापलाई नाश गरिदिने, दुःख दरिद्रतालाई पनि नाश गरिदिने पुरुषोत्तम महिनाको कृष्ण पक्षमा आउने परमा नाम विख्याता, परमा नामले विख्यात एकादशीको चाहिँ तिमीले व्रत बस्नु। त्यो एकादशीको व्रत तिमीले बस्यौ भने भुक्ति मुक्ति फलप्रदा, तिमीले सबै प्रकारको भोगलाई पनि पाउँछौ, मुक्ति गतिलाई पनि प्राप्त गर्न सक्छौ। त्यसै कारणले गर्दाखेरि तिमीले नियमपूर्वक विधिपूर्वक परमा एकादशीको व्रत बस्नु, रात्रिको समयमा जागरण गर्नु, जागरण बसेर भगवान श्रीहरिको नामलाई सुमिरन गर्नु, भगवानको नामलाई जप्नु। यदि तिमीले यो व्रत बस्यौ भने सम्पूर्ण मनोकामना पूर्ण हुन्छ। पहिलेको समयमा धनदेन पुरा चीर्णम, कुबेरले पनि यही व्रत गर्नुभएको थियो र यही व्रतको प्रभावले भगवान रुद्र प्रसन्न भएर कुबेरलाई चाहिँ धनानामधिपः कृतः, सबैभन्दा धनवान उहाँले चाहिँ कुबेरलाई बनाइदिनु भएको थियो। र यही व्रत हरिश्चन्द्रेण च कृतम, हरिश्चन्द्र राजाले पनि गरेर धन धान्यलाई प्राप्त गर्नुभएको थियो। अनि यही व्रतलाई चाहिँ तिमीले पनि गर्नु। तस्मात् कुरु विशालाक्षी, हे देवी तिमीले यो व्रत गर्नु, हे ब्राह्मण तिमीले यो व्रत गर्नु है। यो व्रत गरे पछाडि तिमीहरूको सबै मनोकामना पूर्ण भएर जान्छ, तिमीहरूको इच्छा पूर्ण हुन्छ, धनधान्यले युक्त भएको तिमीहरू हुन्छौ। र यो परमा एकादशीको साथसाथमा एकादशी तिथिदेखि लिएर एकादशी, द्वादशी, त्रयोदशी, चतुर्दशी र अमावस्या सम्म 5 रात्रिसम्म चाहिँ पञ्चरात्रि व्रतम शुभम, पञ्चरात्रिको व्रत गर्नु। मलमासमा पुरुषोत्तम महिनाको अन्तिम 5 दिन चाहिँ व्रत गरेर अनि भगवान श्रीहरिको उपासना गरियो भने पनि सम्पूर्ण मनोकामनाहरू पूर्ण हुन्छन्। धन धान्यले युक्त बनाइदिनुहुन्छ भगवानले। परमा एकादशीको पनि व्रत बस्ने अनि पञ्चरात्रि पनि व्रत बसियो भने सम्पूर्ण मनोकामना भगवानले पूर्ण गरिदिनुहुन्छ। जो मनुष्यले चाहिँ परमा एकादशीको दिनदेखि पञ्चरात्रिसम्म व्रत बस्नुहुन्छ अनि व्रत बसेर एक समय मात्रै हविष्यान्नलाई, घिउमा पकाइएको शुद्ध अन्नलाई ग्रहण गर्नुहुन्छ भने त्यो मनुष्यले सम्पूर्ण पापहरूबाट छुटकारा पाएर स्वर्गलोकमा गएर बस्न पाउँदछ। जो मनुष्यले 5 दिन प्रातःकाल बिहान उठेर स्नान गरेर शुद्ध भएर भगवानको पूजा गर्दै 5 दिनसम्म ब्राह्मणलाई भोजन गराउँछ भने त्यो मनुष्यले चाहिँ सम्पूर्ण देवता सहित विश्व ब्रह्माण्डका सबै मानवहरूलाई भोजन गराए बराबर पुण्यलाई प्राप्त गर्दछ। र जो मनुष्यले यो 5 दिनसम्म स्वच्छ सुन्दर जल घडामा भरेर ब्राह्मणलाई दान गर्यो भने त्यो मनुष्यले चाहिँ सकल ब्रह्माण्ड दान गरे बराबर पुण्यलाई प्राप्त गर्छ। जो मनुष्यले 5 दिनसम्म प्रतिदिन स्नान गरेर तिल पात्र तिलभरि बनाएर तिल पात्र दान गर्छ भने त्यो मनुष्यले धेरै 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 ठुला ठुला सुख र ऐश्वर्यलाई प्राप्त गरेर अन्तिममा सूर्यलोकमा गएर उसले आनन्दपूर्वक बस्न पाउँछ। जो मनुष्यले यो पञ्चरात्रिसम्म 5 दिनसम्म परमा एकादशीदेखि लिएर औँसीसम्म 5 दिनसम्म चाहिँ ब्रह्मचार्य व्रतलाई पालन गर्छ भने त्यो मनुष्यले स्वर्गमा गएर स्वर्गीय सुखलाई भोग्न पाउँछ। त्यसैले तिमीहरूले परमा एकादशीको पनि व्रत बस्नु अनि तत्पश्चात यो पञ्चरात्रिको पनि व्रत बस्नु है भनेर भन्नुभयो। यति भनेर कौडिन्य मुनि जब त्यहाँबाट जानुभयो तब ती दुवैजना पति पत्नीले पनि ऋषिले भने बमोजिम पुरुषोत्तम महिनाभरि उनीहरूले भगवानको सेवा गरे। उनीहरूले परमा एकादशीमा ऋषिले बताए बमोजिम विधिपूर्वक व्रत बसे अनि पञ्चरात्रि पनि उनीहरूले नियमपूर्वक व्रत जब बसे त्यो व्रतको पुण्यको प्रभावले गर्दा उनीहरूले के देखे भन्दा त्यो देशको राजाको छोरो राजकुमार त आउँदै गरेको देख्नुभयो। अनि ती राजकुमारले आएर ती दुवैजना ब्राह्मण र ब्राह्मणीलाई दत्त्वा ग्रामं वृत्तिकरम, एउटा जीविका चलाउनको लागि एउटा गाउँ नै दानमा दिनुभयो। सुन्दर सुन्दर उहाँले चाहिँ घर बनाइदिनु भयो। अनि ती राजकुमार त्यहाँबाट गए। तब भक्त सज्जन ती दुवैजना दम्पति चाहिँ सुखपूर्वक भगवानको नाम सुमिरन गर्दै त्यो महलमा बसेर अनि आफ्नो जीवनलाई चाहिँ चलाउन थाल्नुभयो। त्यसैले हामीले चाहिँ सुख शान्ति समृद्धि प्राप्त गर्न चाहन्छौँ भने परमा एकादशीको व्रत बस्ने र त्यो एकादशीको तिथिको दिनदेखि हामीले पञ्चरात्रिसम्म शुद्ध भएर ब्रह्मचार्य व्रतलाई पालन गर्दै हविष्यान्नलाई ग्रहण गरेर पञ्चरात्रिको पनि व्रत बस्यौँ भने र हामीले यथाशक्ति ब्राह्मणहरूलाई दान धर्म गर्यौँ भने बडा बडा ठुला ठुला तीर्थ गएर हामीले स्नान गरेको भन्दा पनि धेरै फल पाइन्छ। धेरै ठुला ठुला गौदान गरेको भन्दा पनि धेरै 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 फल प्राप्त हुन्छ भनेर यसरी यो परमा एकादशी र पञ्चरात्रि व्रतको विधानलाई भगवानले यहाँ वर्णन गरेर सुनाउनुभयो। जो मनुष्यले चाहिँ अशक्त हुनुहुन्छ, सक्नु हुँदैन भने आफ्नो शक्ति अनुसार भए पनि व्रत बस्नु, पुरुषोत्तम महिनाभरि सधैँभरि स्नान गर्नु। जो मनुष्यले पुरुषोत्तम महिनामा नित्य नुहाउँदैन भने त्यो मनुष्यले चाहिँ 84 लाख योनिमा परेर नरकमा गएर अनन्त दुःखलाई अनन्त कष्टलाई भोग्नुपर्छ भनेर भगवानले यसरी बताउनु भएको छ। त्यसैले मलमासभरि स्नान गर्नु, एकादशीको व्रत बस्नु, भगवानको सेवा गर्नु भनेर यसरी भगवान कृष्णचन्द्रले महाराज युधिष्ठिरलाई पनि सम्झाउनु भयो। पछि युधिष्ठिर आदि पञ्च पाण्डवहरूले सबै एकादशीको व्रत बसे। पुरुषोत्तम महिनामा पर्ने पद्मिनी र परमा एकादशीको पनि व्रत जब बस्नुभयो तब उहाँहरूले पनि सुख शान्ति समृद्धि आफ्ना शत्रुहरूले लगेको लुटेको राज्यलाई सम्पत्तिलाई पाएर अनि सुखपूर्वक भगवानको भक्ति गर्दै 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 उहाँहरूले जीवनलाई व्यतीत गर्नुभयो भनेर यसरी यो परमा एकादशीको महिमालाई वर्णन गरेर सुनाउनु भयो। भक्त सज्जन, अब हामीले पनि यो एकादशीको व्रत लिए पनि नलिए पनि, रोग लागेको छ, वृद्ध छौँ, अशक्त छौँ भने त्यस्तो अवस्थामा हामीले जसरी सकिन्छ त्यसै गरी शुद्ध अन्नलाई ग्रहण गरेर शुद्ध वस्त्र धारण गरेर भगवानको नाम जप्दै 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 यो पुरुषोत्तम महिनामा पर्ने परमा एकादशीको व्रत बस्नुपर्छ भनेर एकादशीको महिमालाई वर्णन गरेर सुनाउनु भयो। तपाई हामीले पनि श्रवण गर्यौँ। एकादशी महारानीको जय होस्। अब यो दिव्य कथालाई उनै भगवानको श्रीचरणमा अर्पण गर्दै यहीँ विश्राम।